के भने सर्न सक्ने पहिलो कुरा के थियो भने यो जनावर र पक्षी के हो त्यसको चाहिँ अझ प्रमाणित हुँदैछ। अब मान्छेबाट मान्छेमा सर्न थाल्यो भनेदेखि हामी अलिक कन्सर्न हुनुपर्ने वस्तु हो।
अनि कहिलेसम्म यसले असर पार्ने आदि इत्यादि थुप्रै कुराहरू अझै अध्ययनका विषय छ। त्यसकारण धेरै प्रश्नहरूको अनुत्तरित छ अहिले पनि। तर अहिलेसम्म भएको कुराले के गरेको छ, डाक्टर साहबले भन्नुभयो यो चाहिँ नि धेरै चाहिँ नि भयावहको अवस्थामा देखेको छैन, दुवैजना डाक्टर साहबले भन्नुभएको छ।
व्यक्तिको प्रमाणित भएर हाम्रो अस्पतालको बिरामीको भयो र उहाँ हामी कतिजना त्यसमा इन्भल्भ भयौँ र हामीले हरेक हामी स्वास्थ्य कर्मीहरूको हामीले डेटा राखेका छौँ, कसैलाई पनि केही खालको रोग सरेको अथवा अरूलाई भएको हामीलाई जानकारी छैन।
सामान्यतया एक दुई हप्ता हुन्छ, भाइरसको त्यति लामो त हुँदैन, तर चाहिँ नि यो एक दुई हप्ताभित्र रोग चाहिँ नि उहाँले सारेको चाहिँ नि देखेको छैन, कसैले चिन्ह लक्षणहरू देखेको छैन। उहाँ पनि ठिक भएर जानुभएको छ, उहाँले कम्प्लिटली ठिक छ।
र लगभग 1 मिटर डिस्टेन्समा खोक्यो, हाच्छिउँ गर्यो अथवा यस्तो हिसाबले सर्छ भन्ने हो। तर पनि हाम्रो पब्लिक ट्रान्सपोर्टेसन त्यति राम्रो छैन। हामी टेम्पोमा, माइक्रो बसमा हिँड्छौँ। हिँड्दाखेरिमा कसैलाई केही कारणवश त्यस्तो रोगहरू यहाँ भयो भने त्यो सर्फेसमा सतहमा बसेको भने अलि बेरसम्म भाइरस बाँच्ने भएको हुनाले त्यहाँबाट कन्टामिनेसन भएर त्यहाँबाट सरेर हामीलाई सर्न सक्छ, कसैलाई पनि सर्न सक्छ। त्यसो भएको कारण हामीले मुख्य भन्न चाहेको कुरा भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामी अस्पतालमा गर्छौँ भने हामीले पर्सनल हाइजिन, सरसफाइ नै महत्त्वपूर्ण कुरा हो। र अहिले आएर हामी यसको यहाँहरूले बुझ्नुपर्ने कुरा के भने यो रोग चाहिँ त्यति गम्भीर खालको देखिएको छैन। अहिले चिनमा आयो, सर्न त सर्छ, अब 800 1000 मान्छेलाई भयो, अरू देशमा पनि देखियो, तर पनि के भने सर्न सक्ने पहिलो कुरा के थियो भने यो जनावर र पक्षी के हो त्यसको चाहिँ अझ प्रमाणित हुँदैछ। अब मान्छेबाट मान्छेमा सर्न थाल्यो भनेदेखि हामी अलिक कन्सर्न हुनुपर्ने वस्तु हो। त्यो त सर्न थाल्यो, सर्यो भन्ने हामीलाई थाहा छ। सर्न सक्ने सम्भावना छ, तर गम्भीर किसिमको देखिएन, किनभने अहिलेसम्म देखिएको लगभग 25 जनाको मृत्यु भएको हामीलाई आँकडा छ। लगभग 800 1000 जना भनेपछि त मृत्यु दर त 1 देखि 3% मात्रै छ। तर पनि एकजनाको मृत्यु भयो आफै पऱ्यो भने त 100% भयो। हामी सतर्क हुनुपर्छ। यसको मुख्य लक्षण चाहिँ यहाँहरूले के भन्दाखेरिमा साधारण अहिले सिजनल फ्लू, हामीले पहिला यहाँहरूले स्वाइन फ्लू पनि भन्ने गर्नुभयो, हामीले इन्फ्लुएन्जा H1N1 भन्ने भन्यौँ, त्यस्तै खालको रुवाखोकी भएर आउन सक्छ, ज्वरो हुन सक्ने भयो र श्वास प्रश्वासमा समस्या आउन सक्ने र पछि गएर फोक्सोमा समस्या आउँछ, त्यसलाई हामी निमोनिया डेभलप गर्न सक्छ। यस्तो खालको लक्षणहरू हुनसक्छ। यो लक्षण पनि अब यो नोभेल कोरोना भाइरस मात्रै नभएर अरू खालको चाहिँ रुवाखोकी पनि हुन सक्ने भयो। त्यसो भएर रुवाखोकी लाग्दा बित्तिकै हामी पानी गरेर ल हामीलाई त यस्तो भयो भनेर हामी चिन्ता गर्नुपर्ने भएन। हामीसँग आएको बिरामी चाइनामा बस्नु भएको, उहाँबाट फर्केर आउँदा उताबाट आएको, यही देशबाट यही देशमा सरेको चाहिँ छैन। यो चाहिँ इम्पोर्टेड केस जस्तै भयो र व्यक्तिबाट व्यक्तिमा सरेको छैन। जस्तै एउटा व्यक्तिको प्रमाणित भएर हाम्रो अस्पतालको बिरामीको भयो र उहाँ हामी कतिजना त्यसमा इन्भल्भ भयौँ र हामीले हरेक हामी स्वास्थ्य कर्मीहरूको हामीले डेटा राखेका छौँ, कसैलाई पनि केही खालको रोग सरेको अथवा अरूलाई भएको हामीलाई जानकारी छैन। यो हिसाबले हामीले के कुरा गर्नु पर्यो भने अघि पनि यहाँ कुराहरू आयो, हामीले पर्सनल हाइजिनको एकदम विशेष ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो र हामीले अरू स्वास्थ्य मन्त्रालयले रोग नियन्त्रण महाशाखाले जुन सर्भिलेन्सको काम गरेको छ त्यो चाहिँ हामी ध्यान दिन्छौँ। हामी टेकु अस्पताल चाहिँ एकदम पूर्ण तयारीमा छौँ। हामीसँग अहिले 6वटा बेड चाहिँ फुल फ्लेजेड बेड हामी तयार छ र पछि पऱ्यो भनेदेखि हामीले के भन्ने चलन छ भने कसैलाई अब डर लाग्यो, चिन्ता लाग्यो, उताबाट आउनु भएको छ, हामी बस्छौँ भन्यो भने हामीले एउटा के टर्मिनोलोजी छ भने कोहोर्ट ग्रुप भन्छ। कोहोर्ट भनेको त्यस्तै खालका लक्षण हुनेहरूलाई उताबाट आएकोलाई चाहिँ एउटा मासमा अब्जर्भेसन गर्न पनि हामी त्यस्तो खालको व्यवस्था गर्ने हामी सोचिरहेका छौँ। परेको बेला हामी त्यो सबै गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूलाई मैले विशेष अहिले अरू धेरै कुरा भन्नुभन्दा पनि यो रोग चाहिँ साधारण रुवाखोकी खालको भएर आउन सक्छ र धेरैजसो नेपालमा यो इनपेस नेपालभित्रै सरेको हामीलाई जानकारी छैन। चिनबाट आएको व्यक्तिलाई हाम्रो अस्पतालमा भर्ना भएर उहाँलाई रोग भएको र उहाँलाई पनि कुनै खालको लक्षण छैन, उहाँ पुरा निको भएर घरमा बस्नु भएको छ। त्यो हिसाबले हामी चाहिँ पानिक हुने होइन, तर पानिक नहुने भनेर हामी जोखिम त छ, हरेक दिनमा धेरै फ्लाइटहरू हामी चाइनाबाट हामी फ्लाइटहरू हुने भएको हुनाले हामीले विशेष यहाँहरूको हामीलाई मैले विशेष अनुरोध के गर्न चाहेँ भने यहाँहरूले अरू इन्फ्लुएन्जा खालको रुवाखोकी खालको जे यहाँहरूले गर्नुहुन्छ पर्सनल हाइजिन, त्यसमा विशेष ध्यान दिनु पर्यो र हामीले सतर्क भएर कसैलाई यदि रोग रुवाखोकी लागेको छ भने हामी छुट्टिएर बसिदिनु पर्यो, घरका परिवारहरूसँग हुनु भएन। अर्को यहाँ विशेष मैले भन्न चाहेको कुरा के हो भने अहिलेसम्म मृत्यु भएका व्यक्तिहरू धेरैजसो चाहिँ अलि सिनियर सिटिजन छन्। त्यसो भएको हुनाले जसको रोगसँग लड्न सक्ने क्षमता कमी छ, सिनियर सिटिजन हुनुभयो अथवा बच्चाहरू भयो, अन्डर 5 भयो, अथवा कुनै खालको रोग क्यान्सरको लागि उपचार गर्नुभएको अथवा एचआइभी अथवा के छ, इम्युनो कम्प्रोमाइज किडनीको समस्या भएका व्यक्तिहरू जो छ उहाँहरूलाई चाहिँ अलिक समस्या पर्न सक्छ। त्यसो भएको हुनाले त्यसलाई विशेष हामीले ध्यान दिनु पर्यो र हामी भिडभाडमा धेरै मासमा कलेक्सन भएर बस्ने होइन र जसलाई रोग लागेको छ अथवा जसलाई रुगाको खोकी लागेको छ उहाँहरूले मास्क लगाइदिनु पर्यो। सबै व्यक्तिले मास्क लगाउनु पर्ने होइन। हामी सबै तयार छौँ, हाम्रो अस्पताल तयार छ, अरू हामी स्वास्थ्य मन्त्रालय तयार छ, सबै कुरा अहिले हाम्रो मन्त्रालय प्रवक्ताजीले भनिहाल्नुहुनेछ। र मैले विशेष अनुरोध के गरेँ भने हामी यो उपचारको लागि विशेष इन्फ्लुएन्जाको कुनै पनि एन्टिभाइरल अथवा भ्याक्सिन नभए तापनि यसको लक्षण अनुसारको हामीले उपचार गर्ने हो, त्यसको लागि हामी तयार छौँ। धेरै धन्यवाद।
विस्तृत रूपमा हेर्दाखेरि रोग दुई प्रकारको, एउटा सर्ने खालको, एउटा नसर्ने खालको। नसर्ने खालको मुटुका रोग छन् होइन, मानसिक रोगी छ, क्यान्सर, यस्ता धेरै चाहिँ नि नसर्ने खालका छन्, डायबिटिज यो नसर्ने हो। सर्ने खालको रोग ब्याक्टेरिया, भाइरसले, प्यारासाइटले, विभिन्न कीटाणुहरूले गराउँछ, यो सर्ने खालको हो। मैले यो किन भन्न ला भने सर्ने खालका रोगहरू विगत 40 वर्षमा हेर्ने भने 40 भन्दा बढी नयाँ रोगहरू आएछ, नयाँ है रोगको एउटा नयाँ आछ, एउटा पुरानो रोग फेरि एक ठाउँमा थियो अर्को ठाउँमा थिएन, त्यो चाहिँ सर्दै आछ होइन। जस्तो डेङ्गी हाम्रो देशमा थिएन, तर डेङ्गी संसारमा 200 वर्षदेखि थियो, त्यो हामी कहाँ आइपुग्यो यो क्लाइमेट चेन्जले गर्दाखेरि। मलेरिया चाहिँ नि तराईतिर थियो, हिमालतिर थिएन, अहिले मलेरिया हिमालतिर पुगेको छ, कालाजार हिमाल पहाडतिर पुगेको छ होइन। यो चाहिँ सरेर गयो कि। अनि एउटा चाहिँ पहिला कुनै बेला थियो, अनि कहिले आउने जाने आउने जाने गरिरहेको छ है, त्यसले रिइमर्जिङ भन्छ क्या, इमर्जिङ, रिइमर्जिङ र न्यू डिजिजहरू। यो नयाँ रोग है, डाक्टर साहबले भन्नुभयो सार्स आयो त्यो नयाँ थियो, कोरोना मार्स कोरोना आयो, मिडल इस्ट रेस्पिरेटरी भन्छ होइन 2012मा, त्यो नयाँ थियो। अहिले चाहिँ नि नोभल कोरोना यो नयाँ है, यस्तो आगामी दिनमा पनि आउन सक्छ। त्यसकारण यो रोगको विषयमा डाक्टर साहबले धेरै भन्नुभएको छ, धेरै कुराहरू हामीलाई थाहा छैन, धेरै कुराहरू अझै अध्ययनको विषयमा छ। किनभने एक महिना अगाडि रोग आयो, अहिलेसम्म कसरी मरे, के के सर्यो होइन, जो मान्छेले रोग लाग्यो उहाँले कस्तो कस्तो चिन्हहरू लक्षण देखा पर्यो, त्यस कारण यो 1-1.5 महिनाको अध्ययनको हिसाबले मात्रै यस्तो यस्तो हुन्छ है भनेर चाहिँ नि सामान्य आकलन गरिएको छ। तर यसको विस्तृत इपिडेमियोलोजी भन्छ, अझ विस्तृत यसको सराई, विस्तृत यसको रोगको प्रकोप दर, सर्ने प्रक्रिया, अनि कहिलेसम्म यसले असर पार्ने आदि इत्यादि थुप्रै कुराहरू अझै अध्ययनका विषय छ। त्यसकारण धेरै प्रश्नहरूको अनुत्तरित छ अहिले पनि। तर अहिलेसम्म भएको कुराले के गरेको छ, डाक्टर साहबले भन्नुभयो यो चाहिँ धेरै चाहिँ भयावहको अवस्थामा देखेको छैन, दुवैजना डाक्टर साहबले भन्नुभएको छ। यसको लगभग 4% सङ्क्रमित मान्छेहरूमा 4%को हाराहारीमा मृत्यु भएको छ र 25% जतिलाई अलि सिभियर छ। सिभियर कसलाई छ? अलि बुढो मान्छे जो कमजोर छ, वरारो लागेको बाछाले मृगले लखाट्छ भने जस्तो त्यस्तो किसिमको मान्छेलाई अलिक बढी सिभियरिटी देखिएको छ। तर हामी त अब यो भनेर त चुप लागेर बस्न पाइएन होइन, नयाँ रोग संसारभरि फैलिँदैछ, भोलि यो भयावहको रूपमा आउन सक्छ अथवा भोलि के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालय यो काममा नितान्त सजग छ, सतर्क छ। र अहिलेसम्म हामीले के गरिरहेका छौँ म छोटकरीमा भन्छु। अहिले एकजना बिरामी पोजिटिभ देखियो होइन, बिरामी अहिले ठिक हुनुहुन्छ, डाक्टर साहबले पनि भनिसक्नु भएको छ। र त्यो बिरामीसँग सम्पर्कमा भएका डाक्टर साहबहरू पनि सबै स्वास्थ्य कर्मीहरू र उहाँको साथीभाइहरू उहाँको सम्पर्क हामीले लिस्टिङहरू गर्दैछौँ र उहाँको अवस्थाको विषयमा जानकारी लिँदैछौँ है। त्यसकारण अहिलेसम्म हेर्दाखेरि के सामान्यतया के देखिन्छ भने एउटा रोगको सराई अवधि भन्छ कि, जस्तो आज चाहिँ नि कुनै बिरामीसँग मेरो सम्पर्क भयो, भेटघाट भयो अथवा श्वास प्रश्वासबाट रोगहरू मलाई सर्या रहेछ भने त्यो कहिले चिन्ह र लक्षण देखिने, त्यसलाई इन्क्युबेसन पिरियड भन्छ कि। सामान्यतया 1-2 हप्ता हुन्छ, भाइरसको त्यति लामो त हुँदैन, तर चाहिँ नि यो 1-2 हप्ताभित्र रोग चाहिँ नि उहाँले सारेको चाहिँ नि देखिएको छैन, कसैले चिन्ह र लक्षणहरू देखेको छैन, उहाँ पनि ठिक भएर जानुभएको छ, उहाँले कम्प्लिटली ठिक छ है, त्यो अवस्था हो। त्यसपछि अब आउन सक्छ हामीसँग चिनसँग थुप्रै फ्लाइटहरू भएको छ, हामीसँग ओपन बोर्डर पनि छ, भन्नाले लाइन बाट आउने, गाडीबाट आउने पनि हाम्रो नाकाहरू छ। त्यसकारण यो विषयमा पनि स्वास्थ्य मन्त्रालय नितान्त सतर्क छ। जहाँसम्म गाडीबाट आउने हो त्यो टिबेट भएर आउँदाखेरि धेरै टाढा, अहिले यो रोग सेन्ट्रल चाइनामा छ, हुबे भन्ने प्रोभिन्समा छ, त्यहाँबाट टिबेटै आउन 3-4 दिन लाग्छ, असाध्यै टाढा छ। त्यसकारण अब यातायातबाट त्यति सम्भावना त देखिँदैन, तर पनि हाम्रो नाकाहरूमा हामीले त्यसलाई सतर्कताहरू अपनाउने काम गर्दैछौँ। त्यसपछि एयरपोर्ट, मुख्य कुरा एयरपोर्ट हो। एयरपोर्टमा अब आउने चाइनिज बिरामीहरूको सबैको हामीले स्क्रिनिङहरू गर्दैछौँ। अब यसको के हो भने अब ज्वरै नभएको पनि हुनसक्छ हुन त, तर चाहिँ यसको अहिलेसम्म के भने ज्वरो आउँछ, रुगाखोकीहरू लाग्छ, सामान्य प्रारम्भिक लक्षणहरू देखिन्छ। यदि चाइनाबाट आएको कुनै पनि मान्छे त्यस्तो छ भने त्यो मान्छेलाई एयरपोर्टबाट सिधै अस्पतालमा लग्ने व्यवस्थाहरू हामीले गर्दैछौँ र त्यो स्क्रिनिङ काम एयरपोर्टमा हुँदैछ। त्यो हरेक मान्छेहरूको बिरामीहरूको तापक्रमहरू लिने र त्यो बिरामी अथवा त्यो चाहिँ ट्राभलर्सले, यात्रीले आफै त्यसको डिक्लेयर गर्ने, मलाई यो छ छैन भनेर एउटा फर्म भर्ने कामहरू त्यो चाहिँ एयरपोर्टमा हुँदैछ, त्यो काम हामी गर्दैछौँ। त्यसपछि त्यो आएको बिरामीहरूलाई अस्पतालमा व्यवस्थित रूपमा छुट्टै आइसोलेसन भन्छ, छुट्टै राखेर उपचार गर्ने र उहाँको त्यो रोग हो किन, नोभल कोरोना हो कि होइन, त्यो परीक्षणहरू गर्ने व्यवस्था मिलाइएको छ। र अहिले प्रारम्भिक अवस्थामा 2 जना डाक्टर आउनुभएको छ। टेकु अस्पताल हाम्रो प्रारम्भिक केन्द्रबिन्दु हो, त्यहाँ हामी लग्छौँ। त्यहाँ यदि त्यहाँ अटाएन ओभरफ्लो भयो भने त्यसपछि हामी अहिलेलाई 2 नम्बरमा हामीले पाटन अस्पताल राखेका छौँ र अरू अस्पतालहरूको विषयमा आज मात्रै हामीले छलफल टुङ्ग्याएका छौँ र थुप्रै अस्पतालहरूले कन्टिन्जेन्सी प्लान बनाएर 3 दिनभित्र तपाईँहरूले पेस गर्नुहोस् भनेका छौँ। अब अहिलेलाई हामीले चाहिने सामान्यतया अहिले चाहिँ 1 नम्बरमा टेकु भन्यौँ, 2 नम्बरमा पाटन, अब 3 नम्बरमा हाम्रो हब हस्पिटल भन्छ, ठुला अस्पताल हो, जस्तो सिभिल हस्पिटल, वीर अस्पताल, टिचिङ हस्पिटल सबैलाई आफ्नो सेटेलाइट हस्पिटलसँग प्लान गरेर तपाईँहरूले यो प्लान हामीले 3 दिनभित्र पेस गर्नुहोस् भनेका छौँ। नर्भिक पनि सेटेलाइट हो, त्यो हब त होइन, तर सबैलाई हामीले सरकारी गैर सरकारीहरूलाई तपाईँहरूको अवस्था के छ, भोलि हुन सक्ने के हो भने अब प्रिपेयर फर the worst भन्छ कि, त्यो हामीले चाहेका छैनौँ, त्यो होला जस्तो पनि लाग्दैन, तर चाहिँ हामी तयारीमा बस्नुपर्छ, त्यसको लागि हामी छौँ। यो 2 नम्बरमा अस्पताल भयो र अस्पतालले आफ्नो तयारी गर्नुपर्छ, किनभने यो सार्स जुन अघि नै डाक्टर साहबले भन्यो 2002-3 जुन चाहिने चाइनामा सार्स 2003 हो खास गरेर सार्स जुन चाहिने फैलियो चाइनामा, त्यसमा चाहिँ सबभन्दा बढी प्रभावित चाहिने स्वास्थ्य कर्मीहरू भएको छ। जस्तो यो असाध्य सरुवा रोग हो भने पहिलो चाहिने डाक्टरहरू सम्पर्कमा आउँछ, त्यसले गर्दाखेरि उहाँहरू पनि आफ्नो तयारीमा बस्नु पऱ्यो, कसरी आफू सुरक्षित हुने र भित्रको म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्टहरू कसरी गर्ने त्यो विषयमा उहाँहरूले एउटा प्लान गर्नुहोस् कन्टिन्जेन्सी भनेर हामीले भनेका छौँ र कतिले बनाइ पनि सक्नुभएको छ, त्यो एउटा भयो। तेस्रो कुरामा अब हामी सबै आम जनताहरूलाई यो विषयमा सचेत गराउने कामहरू हामीले गर्दैछौँ र यो कुनै अहिले चाहिँ आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अथवा यहाँ चाहिँ नि कुनै त्यो अवस्था होइन, यो सामान्य अवस्था छ। अहिले चाहिँ नि डब्लुएचओले पनि यसलाई दुईचोटि इमर्जेन्सी मिटिङ बस्यो, इन्टरनेसनल हेल्थ रेगुलेसन भन्छ, अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन, त्यसले चाहिँ नि यो ग्लोबल इमर्जेन्सी घोषणा गर्ने कि के गर्ने अवस्था के हो भनेर उसले मूल्याङ्कन गर्यो। 23 र 24, 2 तारिक 23 र 24, 22 होइन 22 र 23मा जेनेभा मिटिङ बस्यो र उहाँहरूले के भन्यो भने अब चाइनालाई अलिकति हाई एलर्टमा राख्ने भनेको छ, अरू कन्ट्री एसियन कन्ट्रीहरू अलिकति ठिकैमा भनेको छ, एलर्टमा बस्ने भनेको छ र अरू देशले त्यस्तो खासै छैन, मिडियम एलर्ट भनेको छ, एलर्ट त सबै बस्नु पर्यो। त्यसकारण अहिले हामीले खास प्रायोरिटी चाइनाबाट आउने सबै चाहिने यात्रीहरूको लागि हामीले स्क्रिन गर्नुपर्छ र त्यही नै एउटा भित्रिने पोइन्ट हो भन्ने किसिमले मन्त्रालय तयारीमा छ।